कहाँबाट हो त माथि जाने? ए, त्यताबाट गए पनि भयो त। त्यहाँबाट थाहा होला अहिले। उठिन। हेत्तेरी, यति भयो। आनन्दको ठाउँ रहेछ कि। अला यताभित्रै हिँड्यौँ। यो चाहिँ बन्दै रहेछ है, यो सङ्ग्रहालय होला सायद, रुकुम सङ्ग्रहालय। हामी चाहिँ कता कताबाट आएको है, थाहै छैन। यो बाटो चाहिँ यहाँ डेन्जर छ है, यही बाटो आएको। फाइनली यति बेला पर्यटकीय क्षेत्र तकसेरा बिर्कुम खानीमा हामी आइसकेका छौँ। अब केही समय परसम्म पुगेर भ्यूहरू फोटो खिचेर अनि कतै कतै तकसेरा नै हुनेछ। यहाँनिर एउटा ताल रहेछ, बिर्कुम ताल भनौँ। यस्तो माथि डाँडामा यस्तो छ कि पानी। हामी आउने बाटो चाहिँ उतै पारीको यो देउराली भन्ने रहेछ त्यहाँ पनि। त्यही तल अनि गाउँहरू मजाको रहेछ। बिर्कुम गाउँ। ओ बाहिर त पुरा रुख रोप्ने रहेछ कि मन्दिर रहेछ क्या। पर टावरतिर फोटो खिच्नु पर्न र भिडियो बनाउनु पर्न। ओहो, माथि पुरै बाख्राहरू यहाँ घाँसहरू पौडी खेलिरहेछन् यहाँ तल। पारी साफ गरिसक्यो कि नत्र यस्तो दामी रहेछ कि टावर। यस्तो ठाउँमा यो पनि। ए गाइज, यो चाहिँ मैकोट जाने बाटो है। यो पारीको बाटो एकदमै मैकोट जाने बाटो हो। त्यो हामीले उछिन आएको त्यो ट्र्याक्टरलाई, यहाँनिर ट्र्याक्टर आइसकेछ। यो बाटो जानुपर्छ। यो भिरै भिर। यहाँदेखि यो पहिरोभन्दा कति हो कति भित्र छ, कति हो कति टाढा उतै छ, उतै छ, त्यहाँभन्दा धेरै उता छ कि उतै छ। एकदम डेन्जर छ बाटो चाहिँ। यो पारिपट्टि पुरै भिर, धेरै भिर छ। हामी जानुपर्ने अझ यहाँदेखि दुई तिनवटा ढोरी काटेर जानुपर्ने छ। आज तकसेरा नै बास हुन्छ हाम्रो। अनि तल आएको खोला छ, एकदम फुस्लाउँदै आएको छ। र
पछि हिँड्नुपर्छ, अगाडि हिँड्नुपर्छ है।
आऊ आऊ आऊ,
कतिवटा छ बाबु गोरु? कतिवटा छ? कति छ कति गाई?
कति छ तिम्रो गाई?
तिम्रो मात्रै?
माथिबाट आइरहेछ अझ। आऊ आऊ,
अझ माथिबाट आउँदैछ है, हेर्नुहोस् है, माथिबाट आउँदैछ।
सिधै छ फाटेको।
हेर ठुलो गोरु देखिले अझ हेर्न बाँकी छ। हेर्न सक्छु होला होइन?
कुरो लगाएर आएको
त्यो चाहिँ
यो पानीबाट आउँदैछ।
त्यो अर्कोतिर
यो पारीको बाटो चाहिँ मैकोट जाने बाटो है। तल खोला तरिसकेपछि यो बाटो एकदमै रिस्क गर्छ, डेन्जर छ यो बाटो। क्याप्चरबाट पछि काटेर फोटो भिडियो बनाउन मिल्छ नि।
हो।
यो पहाडीपछि देखिने भुइँ हुकाम गाउँ है, हुकाम गाउँ। यो हुकाम गाउँदेखि यो बाटो झरेर तल खोलातिर जाने ठाउँ छ। यो खोला झरेर।
पट्टि छ मैकोट। यो डाँडाभन्दा पछाडिपट्टि धेरै टाढा जानुपर्छ। यो।